यति बेला लकडाउनमा हुनुहुन्छ, घरमा बसेर टेलिभिजन वा सामाजिक सञ्जाल मार्फत यदि हेर्दै हुनुहुन्छ भने।
लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रो हो भन्नको लागि हामीलाई मुख छोपिराख्नु छैन। खुलेर भन्छौँ, लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रै हो।
नेपालका 75 जिल्लाका 77 जिल्लाका प्रवासीहरू चाहिँ
एउटा टेस्ट फ्लाइट गर्ने पनि लक्ष्य राखेका हो।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, यो विशेष कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हेमराज, क्यामेरामा विनोद हुनुहुन्छ। दर्शक महानुभाव, कोरोना भाइरसले विश्वलाई टाउको दुखाइ बनाएको छ र त्योबाट नेपाल पनि अछुतो छैन। दिन प्रतिदिन कोरोना भाइरसको सङ्क्रमण बढेर गइसके पछाडि देश यति बेला लकडाउन छ। तपाईँ पनि सचेत रहनुहोला, लखर लखर बाहिर निस्केर नहिँड्नुहोला, किनकि कोरोना भाइरसले न त आफ्नो भनेको छ न त पराई भनेको छ। यति बेला विश्वलाई टाउको दुखाइ बनाउँदै गर्दाखेरि हामी सबैजना सचेत रहौँ र आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। एउटा विशेष कार्यक्रम लिएर हामी प्रस्तुत भएका छौँ। दर्शक महानुभाव, गण्डकी प्रदेशको राजधानी पोखरा, गण्डकी प्रदेशका विभिन्न जिल्लामा हामी पुगेर स्थानीय तहले के गरिरहेको छ भनेर त्यसभन्दा अगाडि कार्यक्रम सम्प्रेषण गरिसकेका छौँ। आज हामी यो कार्यक्रममा विशेषतः छिमेकी प्रदेश 5 नम्बर प्रदेशका केही जिल्लामा पुग्नेछौँ र त्यहाँका मुख्यमन्त्री लगायत मान्यज्यूहरूसँग पनि हामी कुरा गर्ने कोसिस गर्छौँ। कोरोना भाइरसको कारणले अर्थात् लकडाउनको बेलामा विकास निर्माण कार्य भएको छ कि छैन, यो पनि चासोको विषय, योसँग पनि हामी जोडिन्छौँ। त्यसभन्दा अगाडि तपाईँ नेपाली, म नेपाली र हामी सबै नेपाली, हिमाल पहाड तराई कोही छैनौँ पराई, दिलभित्र देश छ र नेपाली बेस छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रो हो भन्नको लागि हामीलाई मुख छोपिराख्नु छैन। खुलेर भन्छौँ, लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रै हो, किनभने यथेष्ट प्रमाण हामीसँग छन्। पछिल्लो समयमा सरकारले जुन नेपालको नक्सा सार्वजनिक गरेको छ, सम्पूर्ण नेपालीले दिलबाट साधुवाद भनिरहेका छन् र साधुवाद भन्दै गर्दाखेरि हो हामी नेपाली हौँ, वीर गोर्खाका सन्तान हामी, हाम्रा पुर्खाहरूले रगत र पसिना सिन्चेर आर्जेको हाम्रो देशको सीमामा कसैले पनि धावा बोल्न नसकोस्। सार्वभौम राष्ट्रका स्वाभिमानी नेपाली राष्ट्रियताको सवालमा कसैसँग चुक्ने पनि छैनन् र झुक्ने पनि छैनन्। हो, यही हो परिभाषा नेपालीको। सगरमाथाको देशको नागरिक हुँदै गर्दा छाती चौडा बनाउँछौँ र भन्छौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रै हो नेपाल, हामी नेपाली हौँ। हिमाल पहाड तराई कोही छैनौँ पराई, कोही नेपाली कालो होला, कोही नेपाली गोरो होला, कोही सिमानामा बस्ला, कोही हिमालमा बस्ला, कोही पहाडमा बस्ला, आखिर नेपाल नेपाल नै हो र नेपाली नेपाली नै हो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र सम्पूर्ण सरकारको संयन्त्र र सरकारलाई धन्यवाद नेपालीले भनिरहेका छन्। चौतर्फी सरकारलाई धन्यवाद भन्दै गर्दाखेरि त्यो नक्सा जुन सार्वजनिक भएको छ, हाम्रो भूमि हामीलाई फिर्ता चाहिन्छ।
दर्शक महानुभाव, धेरैले यसलाई बटौली भनेर पनि चिन्नुहुन्छ र बुटोल, यति बेला बुटोलबाट हामी तपाईँसँग जोडिँदैछौँ। स्थलगत रिपोर्टिङ, गर्मी छ मौसम, सबजना सचेत रहनुहोला, कोरोना भाइरसबाट बच्नुहोला।
दर्शकवृन्द, यहाँले फेवा टेलिभिजन हेरिराख्नु भएको छ। यति बेला हामी आइपुगेका छौँ प्रदेश सरकार, प्रदेश नम्बर 5, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बुटोल नेपाल र यो कार्यालय अगाडि हामी छौँ। यहाँबाट तपाईँसँग जोडिँदै गर्दाखेरि दर्शक महानुभाव, यति बेला कोरोना भाइरसले विश्वलाई टाउको दुखाइ बनाएको छ र नेपाल पनि त्योबाट अछुतो रहेको छैन। दिन प्रतिदिन गर्दै कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या बढेर गइरहँदा हामी यसर्थ आइपुगेका छौँ 5 नम्बर प्रदेशको यो ठाउँमा। माननीय टोपबहादुर रायमाझीले मुख्यमन्त्रीज्यूलाई यो सेनिटाइजर लगायतका स्वास्थ्य सामग्री हस्तान्तरण कार्यक्रम हामी यहाँबाट तपाईँसँग जोडिँदैछौँ।
र यहाँबाट सबभन्दा बढी जिल्लामा त्यो कोरोना जाँच्ने किट्स लगायतको समस्या छ। हामी भोलि खबर गर्छौँ। त्यहाँ गएको छ भने ठिकै छ, नभए त्यहाँ अहिले त चाहिँ नि त्यसमा पनि अहिले
त्यहाँ अहिले चाहिँ त्यही एउटा हस्पिटलवाला केस थियो कि उहाँले गरिसक्नुभयो होइन।
त्यसो दिइहाल्यो। त्यो क्वारेन्टाइनमा राखेका मान्छेलाई जाँचेर घर पठाउँदै
क्वारेन्टाइनका लागि चाहिँ अब गर्ने गरेकै छ।
त्यो नपुगेर चाहिँ हामी सोधेर त्यहाँ तपाईँलाई चाहिँ जानकारी गराउँछौँ।
विशेषतः 5 नम्बर प्रदेशमा विकास निर्माणका कार्यहरू के हुँदैछन् र मुख्यमन्त्रीज्यू के भन्नुहुन्छ भन्ने प्रसङ्गसँग पनि जोडिन खोजिरहेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ 5 नम्बर प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल। कोभिड-19ले विश्वलाई टाउको दुखाइ बनाएको छ, नेपाल पनि त्यसबाट अछुतो छैन र 5 नम्बर प्रदेशको अहिलेको अवस्था चाहिँ कस्तो छ?
खास गरी 5 नम्बर प्रदेशमा अहिले जति केसहरू देखा परेको छ त्यो भारतबाट आउने प्रवासी श्रमिकहरू सङ्क्रमित भएर आएका केसहरू नै हुन्।
समुदायका बीचमा सङ्क्रमित भएका केसहरू साह्रै कम छन्। अब अझै ठुलो सङ्ख्यामा श्रमिकहरू आउने सम्भावना छ, त्यसले गर्दाखेरि सङ्ख्या बढ्न सक्छ। हामीले साउन मसान्तसम्म चाहिँ सङ्ख्या बढ्न सक्ने अनुमान नै गरेका छौँ। त्यसपछि चाहिँ स्थिति नियन्त्रणमा आउला भन्ने अनुमान गरिएको छ। र विशेष गरी अब हाम्रो प्रदेशमा हामीले जुन हिसाबले व्यवस्थापन गरेका छौँ त्यसले गर्दाखेरि अब समुदायमा सङ्क्रमणलाई हामी रोक्न सक्छौँ जस्तो लाग्छ। खास गरी क्वारेन्टाइनहरूको सङ्ख्या चाहिँ उल्लेख्य मात्रामा निर्माण भएको छ। करिब करिब हामी कहाँ चाहिँ 20,000 भन्दा बढी क्षमताका क्वारेन्टाइनहरू निर्माण भएका छन् र क्वारेन्टाइनमा बस्ने सङ्ख्या 15,000को पेरिफेरीमा छ। अर्कोतर्फ चाहिँ हामीले चारवटा चाहिँ कोरोना विशेष अस्पताल निर्माण गरेका छौँ। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा सुरक्षित ढङ्गले उपचार गर्न सक्ने अवस्था चाहिँ बनेको छ। तर बिरामीको सङ्ख्या बढ्दै जाँदाखेरि हामीले आइसोलेसन सेन्टरहरू बनाउने भनेर निर्णय गरेका छौँ। पहाडी जिल्लाहरूमा चाहिँ न्यूनतम 50 बेडको आइसोलेसन सेन्टर बनाउने, तराईका जिल्लाहरूमा चाहिँ 200 बेडको चाहिँ प्रत्येक जिल्लाले आइसोलेसन सेन्टर बनाउने भनेका छौँ। त्यसो गर्दाखेरि हामीले चाहिँ मोटामोटी अब 1500 हाराहारीमा चाहिँ आइसोलेसन सेन्टरमा राखेर उपचार गर्न सक्छौँ। क्रिटिकल केसहरूका हकमा चाहिँ हामीसँग चाहिँ करिब 250 क्यापासिटीका कोरोना विशेष अस्पतालहरू छन्। तिनीहरूको क्षमता बढाउने कुरा भएको छ। हामी करिब 200 क्षमता चाहिँ कोरोना विशेष अस्पतालकै बढाउँदैछौँ। त्यसो हुँदाखेरि हामीले हाम्रो प्रदेशको जुन समस्या छ त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ भन्ने लाग्छ। तर हाम्रो प्रदेश चाहिँ यस्तो प्रदेश बनेको छ अहिले, खास गरी बिहारमा चाहिँ लकडाउन रहेको र उत्तर प्रदेश खुला भएका कारणले गर्दाखेरि प्रवासमा रहेका सबै प्रवासीहरू चाहिँ नेपालका 75 जिल्लाका 77 जिल्लाका प्रवासीहरू चाहिँ प्रवेश गर्ने नाकाका रूपमा चाहिँ प्रदेश 5 प्रयोग भइराखेको छ। त्यसले गर्दाखेरि यहाँको समस्या भने हाम्रो मात्रै समस्या होइन, सिँगै देशको व्यवस्थापन गर्नुपर्ने विषय चाहिँ प्रदेशमा उपस्थित भएको छ। अहिले पनि हामी कहाँ चाहिँ 52 जिल्लाका चाहिँ नागरिकहरू चाहिँ क्वारेन्टाइनमा बसिराख्नु भएको छ। त्यो चिजको व्यवस्थापन पनि हामीले गरेका छौँ, जसले गर्दाखेरि अलिक गाह्रो जस्तो त देखिएको छ, तर चाहिँ हामी समुदायमा जानबाट चाहिँ रोकिराखेका छौँ र चाहिँ अब समुदायबाट अलग भइदिनु भयो र क्वारेन्टाइनको अवधि चाहिँ उहाँहरूले चाहिँ सुरक्षित ढङ्गले बसिदिनु भयो भने चाहिँ त्यस पछाडिको चुनौतीलाई हामीले सहज ढङ्गले सामना गर्न सक्छौँ जस्तो लाग्छ।
त्यसो त 5 नम्बर प्रदेश भारतसँग नाका जोडिएको प्रदेश र थुप्रै नेपालीहरूले सकस झेलेको हामीले सञ्चार माध्यम मार्फत समाचारहरू देख्ने सुन्ने गरेका छौँ। ती नागरिकलाई हामीले त्यहाँबाट रेस्क्यु गर्न सक्ने सम्भावना अहिले के छ?
यो एउटा कुरा त म तपाईँलाई के कुरा हो, सकस हामी कहाँभन्दा बढी चाहिँ भारतमै बेहोर्या हो होइन। त्यस अर्थमा चाहिँ नेपालीहरूले बोर्डरमा सकस बेहोरे भन्ने खालको कुरा चाहिँ अलिक बढी अतिरञ्जित प्रचार रह्यो। उहाँहरू झन्डै झन्डै 15 दिन 20 दिन विभिन्न कन्टेनरमा यात्रा गरेर चाहिँ सडकमा यात्रा गरेर आउँदाखेरिका सकसहरूलाई चाहिँ बिर्सने, त्यसपछि बोर्डरमा चाहिँ क्वारेन्टाइन व्यवस्थापन गर्दाखेरि चाहिँ लागेको चाहिँ 1-2.5 दिनको समयलाई चाहिँ पीडाको रूपमा बढी चित्रण गर्ने कुरा ज्यादा भयो। वास्तवमा भन्ने हो भने हामी कहाँ चाहिँ भारतीय पक्षलाई पनि हामीले क्वारेन्टाइन राख्न लगाएका थियौँ। अहिले पनि सुनौली क्षेत्रमा चाहिँ करिब 1000 क्वारेन्टाइनहरूमा चाहिँ भारतीय पक्षले पनि राखिदिएको अवस्था छ। त्यसै गरी नेपालगञ्ज नाकातर्फ पनि भारतीय क्वारेन्टाइनहरूमा नेपालीहरू बसिरहेकै छन्। अब सङ्ख्या धेरै हुँदाखेरिको व्यवस्थापनमा समस्या भएको हो। खास गरी हामीलाई चाहिँ पछिल्लो समय चाहिँ अलिक कमजोर क्षेत्रहरूमा चाहिँ खास गरी कपिलवस्तुको नाका र त्यस पछाडि यतातिर चाहिँ नरैनापुरको नाकाबाट चाहिँ असुरक्षित प्रवेश गर्ने खालको प्रवृत्ति चाहिँ रह्यो, जसले गर्दाखेरि बाँके र कपिलवस्तु अलिकति भल्नरेबल जस्तो देखिएको छ कोरोनाका हिसाबले। र हामीले चाहिँ अब अस्तिदेखि चाहिँ कपिलवस्तुलाई पनि व्यवस्थापन गरेका छौँ। त्यहाँ रहेको चाहिँ भिडलाई हामीले विभिन्न जिल्लाहरूमा स्थानान्तरण गर्दैछौँ। त्यसले गर्दाखेरि कपिलवस्तुको समस्या चाहिँ अलिक कम होला भन्ने लाग्छ।
यो बुटोल हो, बुटोल तपाईँले देख्दै हुनुहुन्छ। अति आवश्यक कामको लागि निस्केका स्थानीय बाहेक अरू सामसुम अवस्था छ र लकडाउनको बेलामा सबजना सचेत रहनुहोला। यस पछाडि अब हामी प्रसिद्ध मन्दिर सुपा देउराली र नजिकै रहेको लाउरे टाँसिएको भिर भनेर भनिन्छ यसलाई। त्यस अर्थले गर्दा पनि अर्घाखाँचीको पर्यटकीय स्थल सुपा देउराली अलिकति अगाडि छ र सुपा देउरालीमा पुग्ने बेलामा जो कोही पनि ड्राइभरले हर्न बजाउने गर्नुहुन्छ।
त्यो चाहिँ म आउँदैछु भनेर भन्ने एउटा सङ्केत पनि होला। र यस्तो पहाडको बाटोलाई चिरेर यो बाटो बनेको छ। र अगाडि तपाईँले देख्नु भएको छ, यही हो अर्घाखाँचीको प्रसिद्ध धार्मिक स्थल सुपादेउराली। र यहाँ चाहिँ मागेको वर सबै पुरा हुन्छ भनेर भन्ने एउटा भनाइ पनि छ। पारिपट्टि देखिएको पहाडको डाँडो अनि वारीपट्टि देखिएको सुपादेउराली मन्दिर। हामी यो मन्दिरमा यहाँ आउँदाखेरि जहिले पनि हरन बजाउनुपर्छ भनेर भन्ने एउटा भनाइ र यो सुपादेउराली मन्दिरलाई दायाँ पार्दै अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कतर्फ अगाडि बढिरहेका छौँ। यति बेला लकडाउन छ, देश सबैतिर लकडाउनको प्रभाव छ नि, सबै बन्द छ। यद्यपि स्थलगत रिपोर्टिङको निम्ति चाहिँ हामी अगाडि बढिरहेका छौँ। यी पहाड अनि पहाडमा देखिएका मनमोहक दृश्य साँच्चीकै थुप्रै पर्यटकीय स्थलहरू र सम्भावना बोकेको एउटा पहाडी जिल्ला हो, 5 नम्बर प्रदेशको पहाडी जिल्ला। र यसलाई एक अर्थमा पहाडको रानी पनि भनिन्छ। अर्घाखाँचीमा थुप्रै सम्भावनाहरू छन् र धार्मिक पर्यटकीय स्थलहरू थुप्रै छन्। तपाईँ देश तथा विदेशमा रहनुभएका नेपाली मन यति बेला लकडाउनमा हुनुहुन्छ, घरमा बसेर टेलिभिजन वा सामाजिक सञ्जाल मार्फत यदि हेर्दै हुनुहुन्छ भने पछाडि सहज परिस्थिति भइसके पछाडि यो बाटोको यात्रा र सुपादेउरालीको तपाईँले अवलोकन गर्न सक्नुहुन्छ। र पहाडलाई चिरेर यसरी बाटो यहाँ निकाल्ने मनहरू राजनीतिक नेता, राजनीतिक दलका नेता, समाजसेवी, स्थानीय बासिन्दा सबैलाई धन्यवाद। माननीय टोपबहादुर रायमाझी जो प्रतिनिधि सभाको सांसद हुनुहुन्छ र थुप्रै विकास निर्माणका कार्यमा चाहिँ कहिल्यै पनि कम्प्रोमाइज गर्नु भएको छैन। हामीले यो दृश्य यहाँलाई देखाउँदै गर्दाखेरि यो बाटो जुन हिसाबमा बनेको छ, यो बाटो पहिला हामी एकपटक म आउँदाखेरि यो बाटो चाहिँ कच्ची थियो, धुलामै बाटो र साँघुरो थियो। अहिले यसलाई फराकिलो पनि बनाएको रहेछ र हामी यहाँबाट अगाडि बढ्दैछौँ।
अर्घाखाँची जिल्लामा 250 भन्दा बढी ट्याक्सी छन्।
ट्र्याकको कुरा गर्दै हुन्थ्यो, बाटोको अवस्थाको विषयमा। अर्घाखाँची पहाडी जिल्ला हो होइन?
अर्घाखाँची जिल्ला यस्तो जिल्ला हो जहाँ पहाडी जिल्लामा हाम्रो सामान्य ज्ञानमा पनि पढ्न सकिन्छ। यहाँको बाटोको स्थिति भन्नुहुन्छ भने 2200 भन्दा प्लस बाटाहरू छन् जो हिउँद बर्खा 24 घन्टा बाटो सञ्चालित हुन्छ। प्रत्येक पालिका, वार्ड, टोल र गाउँ टोलसम्म पुग्न सक्ने क्षमता राख्ने गर्दछन्।
5 नम्बर प्रदेशको पहाडी जिल्ला अर्घाखाँचीको सदरमुकाममा 5 नम्बर प्रदेशका हरेक जिल्लामा पुग्ने र त्यहाँको वस्तुस्थिति अवस्था कस्तो छ भनेर आम दर्शकलाई सम्प्रेषण गर्ने उद्देश्यका साथ हामी बुटोल हुँदै अर्घाखाँचीमा आइपुगेका छौँ।
माननीय टोपबहादुर रायमाझीज्यूले यो स्वास्थ्य सामग्री हस्तान्तरण गरिराख्नु भएको छ। अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारी सर त्यहीँ हुनुहुन्छ र यो आवश्यक यति बेला कोरोना भाइरसले अत्यन्तै टाउको दुखाइ बनाइरहँदाखेरि आवश्यक स्वास्थ्य सामग्री आफ्नै गृह जिल्लामा आएर उहाँले सिडिओ साहबलाई ह्यान्डओभर गर्नुभएको छ र यो एक्सक्लुसिभ दृश्य हामीले अर्घाखाँचीबाट तपाईँलाई सम्प्रेषण गरिरहेका छौँ। भूमिका स्थान नगरपालिका वार्ड नम्बर 10 मा निर्माण कार्य भइरहेको यो रङ्गशालाको निर्माण कार्य अन्तिम चरणमा पुगेको हामीले जानकारी पाउँदै गर्दा यति बेला हामीसँग हुनुहुन्छ माननीय टोपबहादुर रायमाझी। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
यो डाँडामा बजेट पार्नु भएछ र निर्माण कार्य हुँदै गरेको
यो चाहिँ यो अर्घाखाँचीको यो मसिनाको लेक र यो स्याङल्याङको लेक यो असाध्यै पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण यो क्षेत्र मानिन्छ र यो तराईबाट पनि ज्यादै नजिक पर्दछ र त्यसो सँगसँगै लुम्बिनीबाट पनि जो गौतम बुद्ध जन्मेको ठाउँ हो त्यहाँबाट पनि नजिक पर्दछ र लुम्बिनीमा आउने धेरैजसो पर्यटकहरू र तराईको गर्मीको बेलामा अलि त्यहाँ चिसो हावा खानको लागि, अलि शीतल ताप्नको लागि आउने क्षेत्र पनि हो। र यो क्षेत्र मैले भनिसकेँ पर्यटकीय दृष्टिले ज्यादै महत्त्वपूर्ण क्षेत्र भएको हुनाले हामीले यसलाई पर्यटकीय क्षेत्र निर्माण गर्ने उद्देश्य राखेर अगाडि बढिरहेका छौँ। अब पर्यटकका धेरै क्षेत्रहरू हुन्छन्, जस्तो कि एउटा इन्भाइरोमेन्ट टुरिज्मको कुरा हुन्छ, अर्को कुरा चाहिँ यो स्पोर्ट टुरिज्मको कुरा हुन्छ र हामीले यसलाई यो जो खेल मैदान हामीले बनाएका छौँ, बनाउँदै गइरहेका छौँ। यो पहिला यो आरीचोर भन्ने थियो, एउटा सानो एउटा चाहिँ खाना पकाउने र सामान राख्ने, खाद्यान्न राख्ने आरी जस्तो थियो र यसलाई हामीले कटिङ गरेर यसलाई क्रिकेट अथवा फुटबल मैदानको रूपमा हामीले विकास गरेका छौँ।
र यसै पनि यो क्षेत्र एकदम पर्यटकीय क्षेत्र हो, त्यसमा पनि हामीले अर्को स्पोर्ट टुरिज्मको पनि विकास गर्न खोजिरहेका छौँ। त्यसकारणले यसलाई हामीले अझ एकाध वर्षभित्रमा यसलाई अलि राम्रो किसिमको चाहिँ एउटा खेल मैदानको विकास गर्ने हामी उद्देश्य साथ अगाडि बढिरहेका छौँ।
देश यति बेला लकडाउन छ कोरोना भाइरसको कारणले गर्दा, यद्यपि लकडाउन भए पनि विकास निर्माणको कार्य चाहिँ रोक्नु भएको छैन अर्घाखाँचीमा।
जुन किसिमको कोरोनाको महामारी विश्वव्यापी रूपमा चाहिँ यो अगाडि बढिरहेको छ, प्रभाव पारिरहेको छ, विश्वलाई नै, विश्व मानव जातिलाई नै चपेटामा लिइरहेको छ। यो महामारीले यो विश्वव्यापी रूपमा धनजनको ठुलो क्षति र ठुलो आर्थिक सङ्कट र जनको हिसाबले धेरै ठुलो चाहिँ नि क्षति हुने सम्भावना देखा परिरहेको छ। त्यसकारणले यो कहिलेसम्म यो महामारी अगाडि बढिरहन्छ भन्ने कसैले भन्न सक्ने स्थिति छैन। यसको उपचार कसरी हुन्छ, यसको भ्याक्सिन कसरी बन्छ, अहिलेसम्म त्यसको अझै तयारी व्यवस्थापन भइसकेको छैन। त्यसकारणले हामीले अब जुन महामारी छ यो महामारीबाट न भागेर हुन्छ न लुकेर हुन्छ, हामीले यसलाई चाहिँ सतर्कता अपनाउने, जस्तो कि हामी लकडाउनमा छौँ, लकडाउनकोमा पालना गर्ने। लकडाउनको मतलब यो होइन कि हामीहरू अब घरभित्र बसिरहने, काम नगर्ने, यसरी चाहिँ नि हुँदैन लाग्छ। हामीले अर्घाखाँची जिल्लामा सुरुदेखि नै एउटा यो लकडाउनको परिभाषालाई पनि हामीले विकसित गरेका छौँ। र लकडाउनको यो मतलब यो होइन कि हामीले अब खाने खान हुन्न, घरैबाट बाहिर निस्किनु हुन्न भन्ने कुरा होइन। अब घरबाट बाहिर निस्किए पनि हामीले सोसियल डिस्टेन्स कायम राख्ने र स्वास्थ्य क्षेत्रबाट आएका अनुशासन नियमलाई पालना गरेर हामीले उत्पादनमा लाग्नु पर्यो, विकास निर्माणमा लाग्नु पर्यो। अब स्वास्थ्यको लागि खेल पनि खेल्न पर्ने हुन्छ। त्यसकारणले हामीले अनुशासनको नियम पालन गरेर हामीले चाहिँ नि यो सबै कामहरूलाई सुचारू रूपले अगाडि बढाउनु पर्ने हुन्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। र हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ नि विदेशमा छन्, जो सहरतिर छन्, त्यो गाउँमा आइरहनु भएको छ, उहाँले स्वास्थ्य लाभको लागि चाहिँ नि अब खेल पनि खेलिरहनु पर्ने स्थिति हुन्छ, त्यसलाई हामीले प्रोत्साहन गरेका छौँ। हाम्रा विकास निर्माणका कामलाई पनि अनुशासन पालना गर्दै अगाडि बढिरहेका छौँ। हामीले कृषिमा पनि त्यही स्तरबाट ध्यान दिएका छौँ। क्रमशः हामीले अब पर्यटकीय क्षेत्रदेखि लिएर अन्य आर्थिक उपार्जनका कामहरूलाई पनि हामीले गम्भीरतापूर्वक अब परिचालन गर्ने र अगाडि बढ्ने उद्देश्य हाम्रो छ।
भूमिका स्थान नगरपालिका।
सामाजिक दूरीलाई कायम गर्दै
दर्शक महानुभाव, हामी यति बेला अर्घाखाँचीमा छौँ र अर्घाखाँचीबाट तपाईँसँग जोडिँदै गर्दाखेरि तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ अगाडि यो टिम पैदल यात्रा गरेर बालबच्चासहित यसरी यहाँ आइपुगेर खाना बनाएर खाँदैछ। यो कोरोना भाइरसले बहुतै दुःख दियो, विश्वलाई टाउको दुखाइ बनाएको छ। यो बाटो निर्माण कार्य पनि भइरहेको छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ। लकडाउनले विकास निर्माणलाई रोकेको छैन। दर्शक महानुभाव, तपाईँ फेवा टेलिभिजन हेरिराख्नु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ अर्घाखाँचीबाट। 5 नम्बर प्रदेशको विकास निर्माण कार्य कसरी हुँदैछ भनेर हामी विभिन्न ठाउँमा पुग्ने क्रममा अर्घाखाँचीमा आइपुगेका छौँ। माननीय टोपबहादुर रायमाझी विकासप्रेमी नेता हुनुहुन्छ र उहाँले अर्घाखाँचीको लागि थुप्रै गर्नुभएको छ। देशले आश गरेको एउटा नेतृत्व पनि हो। त्यसर्थले गर्दा अर्घाखाँचीलाई जसरी विकास गर्नुभएको छ, देशको विकासमा पनि त्यसै गरी उहाँको ध्यान जानेछ। र हामी यो विमानस्थलमा आइपुगेका छौँ। दर्शक महानुभाव, एउटा गौरवको योजना, अर्घाखाँचीवासीको एउटा गौरवको योजना पनि हो यो। र यो निर्माण कार्य सम्पन्न भइसके पछाडि अर्घाखाँची सँगसँगै अन्य आसपासका जिल्लामा भइपरि आउने समस्या वा आपतकालीन अवस्थामा चाहिँ बाह्य थुप्रै सेवा लिन सकिन्छ र कार्य छिटोभन्दा छिटो सम्पन्न होस्। फेवा टेलिभिजनले विकास निर्माण कार्य के के भइरहेको छ 5 नम्बर प्रदेशमा भनेर आज हामीले नजर लगाउँदै गर्दा स्मरण रहोस्, यसभन्दा अगाडि फेवा टेलिभिजनले गण्डकी प्रदेशका विभिन्न ठाउँमा स्थानीय तहले के गर्दैछन् भनेर पनि हामी हरेक ठाउँमा पुगेर तपाईँलाई त्यहाँका हरेक गतिविधि सम्प्रेषण गरिरहँदाखेरि हरेक पल सूचनाको सहयात्री हामी तपाईँसँग छौँ। कोरोनाबाट बच्नुहोस्, कोरोना कहर यो विश्वलाई टाउको दुखाइ छ, हामी निरन्तर तपाईँसँग जोडिरहेका। अर्घा भगवती विमानस्थलको निर्माण कार्य पनि तीव्र गतिमा भइरहेको छ र अर्घाखाँचीमा पहिलो विमानस्थल यहाँले देख्न सक्नुहुन्छ यो निर्माण कार्य भइरहेको छ। हामी यति बेला थोरै कुराकानी गर्छौँ। राष्ट्रिय सभाका सदस्य हुनुहुन्छ उज्जवल दाई, नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
यो विकास निर्माणको कार्यले तीव्रता पाइरहेको छ र एउटा अर्घाखाँचीको नमुना विमानस्थल
अब आगामी एक वर्षभित्र सम्पन्न हुन्छ। यद्यपि कोरोनाको कारणले केही समस्याहरू रहन सक्छन्, तर पनि काम निरन्तर भइरहेको छ। यो अत्यधिक चापको बिचमा पनि माननीय टोपबहादुर रायमाझीको पहलमा यो विमानस्थल निर्माणको प्रक्रिया अगाडि बढेको छ। हामी सहयोगीको रूपमा लागि परेका छौँ र निश्चित रूपमा 1-1.5 वर्षभित्रमा यो विमानस्थल सम्पन्न हुन्छ।
अर्घाखाँचीवासी यो निर्माण कार्य हुँदै गर्दा, विमानस्थल बन्दै गर्दाखेरि पक्कै खुसी हुनुहुन्छ। यो एउटा अर्घाखाँचीको शान पनि भनिसकेँ मैले अघि।
एकदम धेरै छ। लुम्बिनीका पर्यटकहरू सुपा देउराली, सुपा देउरालीका पर्यटकहरू यो विमानस्थलमा मार्फत अथवा लुम्बिनी भैरवा मार्फत फेरि यो विमानस्थलमा आउने अनि अर्घा भगवती मन्दिरमा जाने, त्यसपछि बामरुको नरसिंह थानमा जाने, मालारानी मन्दिरमा जाने, यसै गरेर फेरि ढोरपाटनसम्म पुग्ने यो रोड भएको कारणले गर्दाखेरि स्वाभाविक रूपमा आन्तरिक बाह्य पर्यटकहरू यो विमानस्थल स्थापना भएर प्रारम्भ हुँदासाथ, सुचारू हुँदासाथ आन्तरिक र बाह्य पर्यटकहरू अत्यधिक चाप हुने हामीले अनुमान गरेका छौँ।
यो विमानस्थल छिटोभन्दा छिटो बनोस् र ठेकदार कम्पनीले कुनै पनि ढिलासुस्ती नगरिकन समयमै काम सम्पन्न गरोस्, हाम्रो शुभकामना। र अर्घाखाँचीको एउटा त्यस्तो नेतृत्व जो विकास प्रेमी हुनुहुन्छ, पूर्व उपप्रधानमन्त्री माननीय टोपबहादुर रायमाझी, नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद। केही कुरा हाम्रो माननीय राष्ट्रिय सभा सदस्य चन्द्रबहादुर खड्काले राखिसक्नु भएको छ। विषयवस्तु तिनै नै हुन्, तर पनि यो विमानस्थल अर्घाखाँचीको आर्थिक, पर्यटकीय, कृषि र यो सबै दृष्टिकोणले एउटा महत्त्वपूर्ण विमानस्थल हामीले मानेका छौँ। र त्यति मात्रै होइन, केवल अर्घाखाँची मात्रै होइन, यो पोखरा, भैरवा, नेपालगञ्ज को बिचमा रहेको एउटा एयरपोर्ट छ। र पोखरादेखि नेपालगञ्ज जाँदा भन्नुहोस् या धनगढी जाँदा या धनगढी या नेपालगञ्जबाट पोखरा या काठमाडौँ या भैरवा जाँदा यो बिचको भागमा एयरपोर्टहरू छैनन्। र कुनै पनि इमर्जेन्सी हिसाबले भन्नुहोस् या इमर्जेन्सी अवतरणको हिसाबले पनि ज्यादै महत्त्वपूर्ण एयरपोर्ट छ।
यो कस्तो
र यो स्तरको एयरपोर्ट यो आसपासका जिल्लाहरूमा छैनन्।
छैन,
हामीले जसरी तपाईँले देखिरहनु भएको जुन स्तरबाट, जुन उचाइबाट, जुन स्ट्यान्डर्डबाट, जुन किसिमको यो एयरपोर्टको यो लम्बाइको हिसाबबाट, चौडाइको हिसाबबाट, यसको चाहिँ जो प्राविधिक दृष्टिकोणले पनि ज्यादै नै महत्त्वपूर्ण स्थानमा हामीले यो एयरपोर्ट बनाउने सुरु गरिरहेका छौँ। सायद चाहिँ अब हामीले अहिले नै यो साल नै हामीले धुले चाहिँ एउटा चाहिँ प्लेन एउटा टेस्ट फ्लाइट गर्ने पनि लक्ष्य राखेका हो। तर हामीले एक वर्षभित्रमा यसलाई यो कार्य सम्पन्न गर्ने हाम्रो योजना रहेको छ। यसले मैले भनिसकेँ, अगाडि पनि भनिसकेँ, यो यातायातको दृष्टिकोणले, धार्मिक दृष्टिकोणले, पर्यटनको दृष्टिकोणले, कृषिको दृष्टिकोणले, अब स्पोर्ट टुरिज्मको दृष्टिकोणले, इन्भाइरोमेन्ट टुरिज्मको दृष्टिकोणले अनि एडभेन्चर टुरिज्मको दृष्टिकोणले, हर दृष्टिकोणले यो महत्त्वपूर्ण एयरपोर्ट छ। लुम्बिनीमा आउने पर्यटकहरू भन्नुहोस्, उपाधिहरूमा आउने पर्यटकहरू, अनि पानी तपोभूमिमा आउने पर्यटकहरू, अनि अर्घा दरबार, नरसिंहथान, अनि पछि बलकोट पौवा, अनि लगायत रिडी, ढोरपाटन लगायतको चाहिँ तपाईँको चाहिँ यो मुस्ताङको मुक्तिनाथ, यो आसपासका ठुला ठुला धार्मिक स्थान पनि छन्। त्यसलाई पनि यो एयरपोर्टले ज्यादै नै चाहिँ सेवा पुर्याउन सक्छ भन्ने हाम्रो मूल्याङ्कन रहिरहेको छ। आसपासका जिल्लाहरूलाई पनि यसले चाहिँ हर दृष्टिकोणले यातायात भन्नुहोस् या आर्थिक भन्नुहोस् या सामाजिक भन्नुहोस्, चाहे कृषि भन्नुहोस्, चाहे त्यहाँदेखि खेलकुद भन्नुहोस्, चाहे इन्भाइरोमेन्ट भन्नुहोस्, चाहे चाहिँ नि यो एडभेन्चर खालको टुरिज्मको हिसाबले पनि यसले ठुलो सेवा पुर्याउँछ।
यो कति लागतमा बन्दैछ एयरपोर्ट?
त्यसकारणले यो करिब करिब यो सम्पन्न हुने बेलासम्म 1 अरब जति लाग्छ जस्तो लाग्दछ।
निर्माण कम्पनी जसले ठेक्का लिएको छ नि, उसले ढिलासुस्ती गरेको छ कि छैन भनेर यहाँले पनि
हजुर, एकदम एकदम छैन। यो यसको चाहिँ करिब 17-18 महिनाको यसको अवधि थियो, उहाँले चाहिँ 6 महिना नै सिद्धाउने लक्ष्य राख्नु भएको छ। यस्तो कोरोनाको बेलामा पनि यसले चाहिँ नि उहाँले चाहिँ काम गरिरहनु भएको छ। नारायण बन्जाडेजी यहाँ अर्घाखाँची मात्रै होइन, यो क्षेत्रको ज्यादै नै महत्त्वपूर्ण र एउटा चाहिँ नि व्यवसायी हुनुहुन्छ, निर्माण व्यवसायी हुनुहुन्छ। उहाँले राम्रो किसिमको काम गरिरहनु भएको छ, ज्यादै मेहनत गरेर काम गरेर ज्यादै लगनशील भएर काम गर्नु भएको छ। र हामीले यो विकास निर्माणको सन्दर्भमा पनि यति ठुलो विश्वव्यापी रूपमा फैलिएको जुन कोरोना भाइरसले चाहिँ नि विश्वको चाहिँ नि जुन अर्थतन्त्र र एउटा धनजनको क्षति पुर्याइरहेको छ, यस्तो स्थितिमा पनि हामीले लकडाउनको पनि परिभाषालाई निकै विकसित गरेर सोसियल डिस्टेन्सलाई कायम गरेर मेडिकल क्षेत्रका जति पनि अनुशासन नियमहरूलाई हामीले पालना गर्दै हामीले विकास निर्माणलाई पनि त्यही स्तरबाट अगाडि बढाइरहेका छौँ।
मान्यज्यू, हजुरले अर्घाखाँचीको लागि त थुप्रै गर्नुभयो, विकास प्रेमी नेता हुनुहुन्छ र देशकै लागि अझै धेरै गर्नुपर्ने एउटा सम्भावना र जनताले आश गरेको नेतृत्व पनि हो।
हामीले अर्घाखाँची त एउटा हाम्रो कार्यक्षेत्र, कर्मक्षेत्र, जन्मक्षेत्र भएको हुनाले गर्नु परिहाल्यो। म जुन जुन ठाउँमा जिम्मेवारीमा पुगेँ, या सरकारमा जाने कुरा होस् या सांसद हुने कुरा होस्, चाहे सामान्य नेताकै रूपमा, कार्यकर्ताकै रूपमा भन्नुहोस्, मैले सकेसम्म जुन जुन ठाउँमा मैले जिम्मेवारी पाएँ र मैले देशव्यापी रूपमा यो देशलाई एउटा विकास र समृद्धिको उचाइमा पुर्याउनको लागि, चाहे त्यो पूर्वाधार विकासको भन्नुहोस्, चाहे स्वास्थ्य र शिक्षाको क्षेत्रमा भन्नुहोस्, चाहे आर्थिकको क्षेत्रमा भन्नुहोस्, चाहे चाहिँ अन्य सामाजिक सेवा सुरक्षा क्षेत्रमा सकेसम्म मैले आफूले कोसिस गरेको छु भन्ने लाग्दछ। मैले आफै भन्ने कुराहरू भएन, तपाईँलाई जानकारी होला, कुनै बेला त्यस्तो कुराहरू डिटेलमा हामी कुराकानी गरौँला। हामीले जुन जुन जिम्मेवारी सम्हाल्यौँ त्यस विषयमा हामीले कहाँ कहाँ कसरी यो देशलाई छोटो समयमा धेरै चाहिँ एउटा समृद्धिको दिशातिर अगाडि बढाउने कोसिस गऱ्यौँ त भन्ने त्यसको पनि हामीले कुनै बेला छलफल गर्नुपर्छ जस्तो लाग्छ।
हस्, समयमा यो काम सकिनेछ र बाई एयर फेरि आएर हामी अर्घाखाँचीलाई नजिकबाट अझै निहाल्नेछौँ।
धन्यवाद, धन्यवाद।
लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रै हो। पछिल्लो समयमा सरकारले जुन नक्सा सार्वजनिक गरेको छ र नेपाली जनताले ताली दिँदै गर्दाखेरि त्यसलाई अझै पूर्णता दिनको निम्ति हरेक हिसाबबाट पहल कदमी गरियोस्। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।